त्यसो गर्न, त्यो नाटक गर्न त के हामी बोल्न पनि सक्दैनौँ, त्यो भन्न पनि सक्दैनौँ। मलाई यस्तो भयो भने भएकै छैन, मलाई भयो भन्न सक्छौँ त हामी? भोलि गएर त्यो सत्य बाहिर आयो भने मुख देखाउन लायक हुन्छ यो समाजमा? डक्टरले चेकअप गर्दाखेरि केही देखिएको छैन, त्यो रिपोर्टमा केही देखिँदैन। दुःखै नपरिकन त्यो नाटक गरेर रुन सक्ने, बर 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 आँसु झार्न सक्ने, पैसा माग्न सक्ने, अरूको चाहिँ तपाईँको भावनालाई चाहिँ बुझ्न सक्ने मान्छे, यसलाई चाहिँ यसो गर्यो भने पैसा झार्न सकिन्छ भन्न सक्ने मान्छे भनेको कति धेरै चाहिँ एउटा भनौँ न बौद्धिकता भएको मान्छे भनौँ न।
यसलाई बौद्धिकता भन्ने कि ठग भन्ने सर?
उनको सपना ठुलो थियो, त्यो सपना पुरा नहुने भएपछि अब मैले कसरी चाहिँ कमाउँ त?
हजुर।
त्यो उनको सोचले गर्दा त्यो अब ड्रिम पुरा नहुने भएपछि उनले यो एक खालको नाटक चाहिँ अब रच्नुपर्छ भन्ने हिसाबमा।
भनेपछि उनले दोहोरी गीतमा बढी पैसा कमाउन सकेनन्, त्यसकारण चाहिँ यो चाहिँ रचेका हुन् उनले।
एउटा उनी त छवि पनि हुन्, देशको मान प्रतिष्ठा इज्जत हैन, कला संस्कृतिबाट चाहिँ उनले गर्छन् भन्ने ठानेर मैले पनि केही साथीहरूलाई होइन एउटा कलाकार हो,
हजुर। ओहो।
दुःख परेको बेला साथ दिनुपर्छ, मानवीय दृष्टिकोणले पनि साथ दिनुपर्छ भनेर मैले केही साथीहरूलाई चाहिँ ए द्याओ सहयोग गर भनेर भनिदिएको थिएँ र उनीहरूले पनि गए जस्तो छ। तर मान्छे अहिले आएर हेर्दाखेरि त मान्छे त खराब रहेछन्, ड्रिम फुलफिल हुने भएन।
आहा।
ड्रिम फुलफिल नभएपछि के गर्छ उसले? चोरी धन्दा पनि गर्छ। मान्छे रातारात चोरेको पनि हामीले देखेका छौँ नि त, पुलिसले पक्रेर लगेको देखेका छौँ नि त।
आहा।
उसको पनि ड्रिम फुलफिल नभएकै कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो कसरी कमाउने, रातारात करोडपति कसरी बन्ने भन्ने कुराबाट त उसले पनि चोर्यो। मान्छे मार्नेदेखि लिएर चाहिँ त देखिएको छ त।
स्वागत छ सर, नमस्कार।
हस्, धन्यवाद।
सर, अहिले यो बिर्ख चाहिँ विश्वकर्माको विषयमा चर्चा परिचर्चा छ। उनी बिरामी भयो, क्यान्सर भयो भनेर लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ उठाएको। अहिले चाहिँ उनलाई चाहिँ यही समस्यालाई भएको रहन्छ क्यान्सर त भन्ने चाहिँ अहिले सर्वत्र मिडियामा आएको छ। उनी अहिले बोल्न सकेका छैनन्। यो विषयमा धेरै मानिसहरूले धेरै टिप्पणी गरेका छन्। तपाईँको यसमा के छ धारणा?
पछिल्लो समय ठगी धन्दाहरू विकराल बन्दै गइरहेको छ।
हजुर।
मान्छेले काम नगर्ने तर रातारात चाहिँ करोडपति बन्ने जुन खालको सपना, म करोडपति बन्ने धनी बन्ने सपना अनि गाडी कुदाउने जुन सपना थियो त्यो सपना पुरा नभएपछि विभिन्न खालका सोचहरू उनीहरूले पालेर बसेका छन्।
धनी बन्ने सपना।
र पछिल्लो जुन बिर्खे जुन गायक छन् उनले पनि त्यसै गरे।
हजुर।
अब
उनले यो चाहिँ किन सर, के उहाँ चाहिँ अब राम्रो एउटा त लोकदोहोरीमा उनको एउटा छवि बनाउँदै गरेको युवा देखिन्छ होइन, उनले त्यहाँ पैसा पनि कमाइरहेको देखिन्छ लोकगीतमा त होइन, राम्रो मार्केट छ नेपालमा। उनलाई चाहिँ किन चाहिँ यो चाहिँ एउटा कुबुद्धि आयो त सर? पैसा चाहिँ नाटक गरेर यसरी चाहिँ रोगी बिरामीको नाटक गर्ने र कि उनले पहिल्यै यस्तो चाहिँ रोगी बिरामीबाट चाहिँ अरू मान्छेले पैसा उठाएको थियो र सजिलो आइडिया लगाए कि के हो सर?
मान्छे हेर्नु, उनले जुन आफ्नो एउटा गायकी कुरालाई चाहिँ बिक्री गर्दै यहाँसम्म आउँदाखेरि उनले जुन कमाइ देखे नि, उनको सपना ठुलो थियो।
हजुर।
त्यो सपना पुरा नहुने भएपछि अब मैले कसरी चाहिँ कमाउँ त? त्यो उनको सोचले गर्दा त्यो अब ड्रिम पुरा नहुने भएपछि उनले यो एक खालको नाटक चाहिँ अब रच्नुपर्छ भन्ने हिसाबमा
भनेपछि उनले दोहोरी गीतमा बढी पैसा कमाउन सकेनन्, त्यसकारण चाहिँ यो चाहिँ रचेका हुन् उनले।
देखियो, सिधै देखियो। मैले पनि एउटा कलाकार केही गर्लान्, यो देशको चाहिँ एउटा उनी त छवि पनि हुन्, देशको मान प्रतिष्ठा इज्जत हैन, कला संस्कृतिबाट चाहिँ उनले गर्छन् भन्ने ठानेर मैले पनि केही साथीहरूलाई होइन एउटा कलाकार हो,
हजुर। ओहो।
दुःख परेको बेला साथ दिनुपर्छ, मानवीय दृष्टिकोणले पनि साथ दिनुपर्छ भनेर मैले केही साथीहरूलाई चाहिँ ए द्याओ सहयोग गर भनेर भनिदिएको थिएँ र उनीहरूले पनि गए जस्तो छ। तर मान्छे अहिले आएर हेर्दाखेरि त मान्छे त खराब रहेछन्। त्यसरी तपाईँको एउटा भनौँ न अब ठगी धन्दा, एउटा राम्रो व्यक्तिले ठगी धन्दा सुरु गरिसके पछाडि कसको के विश्वास भयो त? भोलि साँच्चै नै समस्या पर्दाखेरि मान्छेले त सहयोग गर्ने त भएनन्। हामीले सानोमा पढ्यौँ नि, एउटा के अरे चाहिँ तपाईँको कालुले के गर्छ भने भालु के अरे बाघ आयो बाघ आयो बाघ आयो भन्छन्, अनि चाहिँ तपाईँको बाघ आएको हुँदैन, बाख्रा जम्मै खायो बाघले भन्छन्, मान्छे आउँछन् सबै सहयोग गर्नको निम्ति, बाघ हुँदैन।
बाघा बाघ।
अनि हाँस्ने मजा गर्ने यसरी ढाँटिरहने, एक दिन त साँच्चै नै बाघ आउँछ। अनि त्यो दिन पनि बाघ आयो बाघ आयो भन्छन्, तर कोही पनि यो त यस्तै ढाँट्ने हो किन जानु भनेर मान्छे आएनन्। त्यो दिन चाहिँ साँच्चै नै बाघ आएर सबै बाख्राहरू मारिदियो खाइदियो। भने पछाडि मान्छेलाई कस्तो भने एकचोटि ठगिसके पछाडि फेरि मान्छेको मन फिर्दैन। यहाँ
उनलाई चाहिँ कसरी यो मानसिकता कसरी विकास भएछ र ठग्नुपर्छ, यसरी नाटक गर्नुपर्छ, क्यान्सर भएको चाहिँ यस्तो भूमिका गर्नुपर्छ, मेरो 2 स्टेजको क्यान्सर हो भनेछ।
मैले
अनि फेरि कलाकार पनि एकजना कलाकारलाई पनि उनले चाहिँ कन्भिन्स गरेका रहेछन् होइन, रुँदै कराउँदै आँसु झार्दै।
मान्छे हो, मान्छे पछि तपाईँको ड्रिम एकदमै तलमाथि हुन्छ। यिनको ड्रिम बढी भयो, त्यो ड्रिम फुलफिल हुने भएन।
आहा
ड्रिम फुलफिल नभएपछि के गर्छ उसले? चोरी धन्दा पनि गर्छ। मान्छे रातारात चोरेको पनि हामीले देखेका छौँ नि त, पुलिसले पक्रेर लगेको देखेका छौँ नि त।
आहा।
उसको पनि ड्रिम फुलफिल नभएकै कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो कसरी कमाउने, रातारात करोडपति कसरी बन्ने भन्ने कुराबाट त उसले पनि चोर्यो। मान्छे मार्नेदेखि लिएर चाहिँ त देखिएको छ त। यही
भनेपछि बिर्खेले चाहिँ जनतालाई झुक्क्याए,
जनताले झुक्क्याउनुको कारण भनेको उनको ठुलो सपना थियो, करोडपति बन्ने थियो, तर गीत गाएर त त्यो ड्रिम त फुलफिल हुने देखेनन्।
मिठो खाने थियो। फेरि उनले त यसरी चाहिँ इमोसनल गरेको देखिन्छ कि जनतालाई मेरो कोही पनि छैन, आफन्त कोही छैन, आमा बाउ टुहुरा सानैमा भए म टुहुरा हुँ भन्ने उनले चाहिँ भाष्य चाहिँ सिर्जना गरेका थिए। त्यसलाई टेकेर फेरि उनले चाहिँ फेरि बिहे गरेको, त्यसपछि बच्चाहरू भारतमा रहेको खुल्यो त अहिले।
नाटक गर्न यिनी बढी जान्दो रहेछन् पुरै पुरै तपाईँको साँच्चै नै
आँसु पनि मै आफै गएको थिएँ होइन। अब पुण्य गौतम हामी टिमै मिलेर चाहिँ गएका थियौँ पुण्य गौतमको नेतृत्वमा। उनी त्यहाँ इन्टरभ्यू लिँदा धुरु धुरु रोए होइन, त्यो पैसा दिएपछि म त साँच्चै नै उनी चाहिँ पीडितै हो भन्ने लाग्यो। त्यो बेलामा आफै स्वयं उनी एउटा सानो कोठामा बसेको देखियो होइन, अनि आँसु पनि झारिहाल्ने, अनि त्यस्तो स्वभावको रहेछ हेर्नुहोस् त।
हो। अब मान्छेको जुन ड्रिम छ फुलफिल नभएपछि उसले जुनसुकै किसिमको हरकत गर्छ, दाजुभाइलाई पनि मार्छ, आफन्तलाई मार्छ, साथीभाइलाई मार्छ। आजै मात्रै मैले के देखेँ भन्दाखेरि त्यो जुन सहकारी, यो बागमती प्रदेशको सहकारी विभाग,
हजुर
त्यो के रहेछ त भन्दाखेरि त्यो चाहिँ तपाईँको उनीहरूको त्यहाँ बार्गेनिङ चलेको रहेछ।
हजुर।
सुमेरु सहकारीबाट लगभग पनि 10 अर्ब जति जुन अपचलन गरियो र त्यही चिजमा बार्गेनिङ भएको र त्यहाँका मालिकहरूलाई चाहिँ अब तपाईँलाई सङ्कटग्रस्त घोषणा गर्छौँ अनि तपाईँहरूको सबै त्यो सहकारी नै बन्द गरिदिन्छौँ, होइन तपाईँहरूले एटलिस्ट पनि 10 लाख रुपियाँ चाहिँ अब बुझाउनु पर्यो। त्यसो हुँदाखेरि हामी फाइल अड्काइदिन्छौँ र कसैले तालाबन्दी पनि गर्दैन, तपाईँले निर्बाध रूपमा चलाउनुहुन्छ भन्ने बार्गेनिङ चलिरहेको रहेछ। हेर्नुहोस्, अब यहाँ त पैसाकै खेल भयो नि। अहिले विष खाएर त्यो एकजना चाहिँ जो बार्गेनिङमा सामेल थिए उनी मरे, त्यही कलङ्कीमा विष खाएर मरेको भनेर चाहिँ कुराहरू आइरहेको छ।
मरे।
अब अरूले विष खुवाएर मारिदिए कि, अब यो त पैसाको चलखेल हेर्नुहोस्।
अब यो चलखेल हुँदाखेरि अब त्यो चाहिँ अब लेनदेनको कुरा भयो। यिनीहरूले त आफू बिरामी भएको नाटकले चाहिँ होइन मञ्चन गरेको देखिन्छ, नाटकबाट चाहिँ उनले चाहिँ
त्यो एक खालको नाटक भयो भने यो अब अर्को नाटक भयो। यिनले त तपाईँ पुरै नाटकै देखाएर आफूलाई चाहिँ गम्भीर रोग लागेको, क्यान्सर जस्तो रोग लागेको भनेर सबै दुनियाँलाई ढाँट्न त सफल भयो नि त यिनी त। धेरै मान्छेहरूले चाहिँ शुभचिन्तकहरूले पैसा लगेर दिए, त्यो कुरालाई स्वीकार गरे उनले, कति सहजै स्वीकार गर्न सकेको। तपाईँ हामी सक्छौँ त?
अनि बिर्खेको प्रतिक्रिया के छ त सर? अब यस्तो चाहिँ अब मेरो चाहिँ झुटो कुरा चाहिँ फैलाउन चाहिँ पहिला फैलायो, तर सत्य कुरा त आयो बाहिर।
हामी त त्यो सुन्नुहोस् न, त्यसो गर्न, त्यो नाटक गर्न त के हामी बोल्न पनि सक्दैनौँ, त्यो भन्न पनि सक्दैनौँ। मलाई यस्तो भयो भने भएकै छैन, मलाई भयो भन्न सक्छौँ त हामी? भोलि गएर त्यो सत्य बाहिर आयो भने मुख देखाउन लायक हुन्छ यो समाजमा? तर त्यति नाटक गर्न चाहिँ यिनी सक्दो रहेछन्। अब यसले यस्तो किसिमको पात्र हाम्रो समाजमा भयो भने
होइन बिर्खेजीलाई सुन्न, अब यो उनले अब अलिअलि त पैसा सम्पत्ति कमाएकै देखिन्छ, तर नाटकै गर्नुपर्ने के आवश्यक पर्यो सर उनलाई?
यस्तो छ, पैसा मैले अघि भने नि, पैसा यति कमाएँ भनेर कोही पनि सन्तुष्ट हुँदैन। बिल गेट्स सन्तुष्ट छैन, एलन मस्क सन्तुष्ट छैन, ज्याकमा सन्तुष्ट छैन।
अझै कमाऊ, अझै कमाऊ।
त्यसको त लिमिटेसनै छैन नि। उनले जति कमाए उनलाई सन्तुष्ट भएन। मैले भने नि त्योभन्दा ड्रिम ठुलो थियो,
भएन। उनलाई पैसा कमाउने चाह धेरै भयो र यही नै सहिलो उपाय हो र यो गऱ्यो भने चाहिँ जनताले मलाई दिन्छन् र चिनेका पनि छन्, मैले आँसु झार्नुपर्छ, नाटक गर्नुपर्छ भन्ने यिनलाई के प्री प्लानले चाहिँ उनी गरेका त होइन नि, सबैजना मिलेर।
पुरै उनको यो प्लान हो, यो प्लानै देखियो। होइन भने त तपाईँको हेर्नुहोस्, त्यो डक्टरले चेकअप गर्दाखेरि केही देखिएको छैन, त्यो रिपोर्टमा केही देखिँदैन भने मलाई यो रोग लाग्यो भन्नु भनेको त उनको त कला देखियो नि त, पुरै कला देखिएन, पुरै कला।
कला छ, कलाले भरिपूर्ण रहेछन् उनी।
तर यो संसारमा नि साँच्चै नै केही गर्छ भने नि त्यो कला देखाउने मान्छेले मात्रै केही गर्छ। हरेक क्षेत्रमा तपाईँ टिचरमा पनि कला देखाउन सक्नु पर्यो, डक्टर
भने जनताको अगाडि रोइदियो भने जनताहरूले पैसा दिन्छन् भन्ने उनलाई थाहा थियो।
होइन, त्यो भनेको मैले भन्न खोजेको त्यो चाहिँ उनको कला भयो। रोए नि, त्यसरी रुन कोही सक्छ जबकि त्यो रोगै लागेको छैन। मान्छेलाई साँच्चै नै दुःख परेको हो भने ऊ रुन्छ, तर दुःखै नपरिकन त्यो नाटक गरेर रुन सक्ने, बर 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 आँसु झार्न सक्ने, पैसा माग्न सक्ने, अरूको चाहिँ तपाईँको भावनालाई चाहिँ बुझ्न सक्ने मान्छे, यसलाई चाहिँ यसो गर्यो भने पैसा झार्न सकिन्छ भन्न सक्ने मान्छे भनेको कति धेरै चाहिँ एउटा भनौँ न बौद्धिकता भएको मान्छे भनौँ न।
यसलाई बौद्धिकता भन्ने कि ठग भन्ने सर?
यो दुईटा साँच्चै भन्ने हो भने नि जो मान्छेको बढी बौद्धिकता छ उसैले बढी ठगी काम गरेको, जुन मान्छेसँग बौद्धिकता छैन उसले ठगेको छैन।
बौद्धिकता भनेको त देश विकासको लागि, समाजको लागि चाहिँ
तपाईँ हेर्नुहोस् त, प्रधानमन्त्री मन्त्रीले कति ठगेका छन्, व्यापारीले कति ठगेका छन्, उनको बुद्धि भएर ठगेको नि। एउटा मकै पोलेर बस्ने मान्छे, एउटा सब्जी पसल गरेर बस्ने मान्छेले त्यत्रो ठगेका छन् त, अरबौँ ठगेका छन् त, करोडौँ ठगेका छन् त।
छैन।
उनको बौद्धिकता त्यति नै थियो, त्यतिमै उनी सन्तुष्ट छन्। तर तिनै बदमासहरू पढेका हो है। हेर्नुहोस्, हस्पिटलमा डक्टरले अरूको किडनी चोरेर अर्काकोमा लगाइदिएको छ, ऊ पनि त पढे लेखेकै मान्छे हो नि, उनलाई पनि पैसाले पुगेन।
विशिष्ट ज्ञान भएका मान्छेले ठग्ने सम्भावना धेरै छ र त्यो काम पनि देखिरहेको छ, ठग्ने काम।
कतिलाई ब्ल्याकमेलिङ गरेर पैसा डाँडेर त्यसैलाई मारेर फालिदिएका छन् पछि।
अब बिर्खेजीको छ नि, उनले अब पैसा फिर्ता गर्नुपर्छ या पर्दैन सर जनताको?
होइन, अब यसमा स्पष्ट कानुन के छ त? यिनको सिधै देखिँदाखेरि ठगी धन्दै हो। वास्तवमै भन्ने हो भने अब
फेरि हजुर, फेरि उहाँलाई प्रमाणित गर्ने हो कि लगेर फेरि जाँच चेक गर्ने हो कि?
त्यही अब स्पष्ट प्रमाण चाहिँ कस्तो भने त्यो जसले चाहिँ उनलाई चाहिँ पैसा दिए नि ती व्यक्तिहरूले मुद्दा हाल्न सक्छन् कि सक्दैनन् भन्ने प्रमुख कुरा हो।
हजुर।
उनीहरूसँग के छ त दसी प्रमाण? त्यो दसी प्रमाण चाहिँ तपाईँको छ र त्यसले मुद्दा हाल्न सक्ने अवस्था भयो भने यिनले तिर्नुपर्छ। अब यिनले पैसा लगेर कहाँ खर्च गरिसके, के गरिसके, भोलि गएर त्यो सबै देखिएन भने त अदालतले पनि त्यसलाई चाहिँ तिरोबरो गर्नै पर्छ भनेर बाध्यता गराउँदैन। समस्या छ त्यो त।
उनले ब्याङ्कमा राखे कि पैसा अन्त त्यो झिकेर फेरि कहीँ व्यवस्थापन गरे कि इन्डिया पठाए कि?
त्यो यिनले जे पनि भन्छन्, त्यो बेलामा मलाई क्यान्सरै भनेर भनिएको थियो, त्यस कारणले मैले सबैसँग हारगुहार गरेँ, नभए मलाई पनि यत्रो नाटक गर्नु चाहिँ के जरुरी थियो र? मलाई त्यतिखेर त मलाई रोगै लागेको थियो नि, अहिले अब टेस्टले चाहिँ छैन भनिदियो, निको भयो भनिदियो भनेर यसरी चाहिँ तपाईँ कुरा पनि त बनाउन सक्छ नि यिनले।
निको भयो भने क्या उनले?
त्यसैले अब जुन पैसा उनले कलेक्सन गरे नि सर्वसाधारण व्यक्तिबाट, विभिन्न व्यक्तिहरूबाट, संस्थाहरूबाट, त्यो दिनै पर्छ भन्ने स्पष्ट कानुन चाहिँ म देख्दिनँ।
माहिर छन् कुरा बनाउनलाई।
किनभने प्रमाण त चाहियो नि त।
ओहो,
पैसा दिए, पैसा दिइसके पछाडि खोइ त अब त्यसको कुनै पूर्जा सुर्जा पनि छैन, बिल सिल, त्यही मुद्दा चाहिँ चल्न सक्ने अवस्था देखिँदैन, गाह्रो छ।
उनलाई मुद्दा चल्छ चल्दैन सर, ठ्याक्कै भन्नुहोस् है।
स्पष्ट कुनै कसैले दिँदाखेरि चाहिँ तपाईँको न छैन,
मुद्दा चल्ने सम्भावना छैन, पैसा फिर्ता गर्ने सम्भावना छैन। अब उनले चाहिँ खाएको कुरा पच्यो।
न तमसुक छ न चेक छ, अनि के का आधारमा मुद्दा ठोक्ने त?
जनताले फेरि खुसीले दिएको हो त्यसलाई।
खुसीले दिएको। अब
जबरजस्ती उनले गरे होइन, उनीहरू रोही कराई गरे, मलाई क्यान्सर भयो भने जनताले दिए पैसा, मोज गरे उनले, भोज गरे।
उनले जे भनिसके त, उनले भने त मलाई बरु जेलमै लानुहोस्, म जेल जान तयार छु,
तर पैसा दिँदैन भन्न खोज्या।
तर पैसा दिन्न भन्न खोज्नुभयो भने पछाडि त
मुद्दै चले पनि 3 वर्ष 4 वर्ष बसिन्छ, करोडौँ रुपियाँ त 3-4 वर्षमा कमाउन सकिन्न नेपालमा।
स्पष्टै छ नि, यहाँ सहकारी ठगीहरू त तपाईँको त्यत्तिकै बसिरहेका छन् भने अब यिनलाई त झन् खुसीले दिएको उनलाई।
अब सर नेताले ठगे, सर सहकारीले ठगे, लघुवित्तले ठगे, होइन, यता रविले ठगे, दुनियाँले ठगे, अहिले कलाकार पनि ठग्नमा आए हेर्नुहोस् त जनतालाई।
अब त मान्छेको मानसिकता के भयो भने कुनै पनि काम गरेर पैसा कमाउन नसकिने रहेछ, अब चाहिँ ठगी धन्दै गर्नुपर्ने रहेछ, छिटोभन्दा छिटो कमाउने, हरेकले कमिसन खाएकै छन्, हामीले खाना किन नहुने भन्ने मानसिकता चाहिँ हरेक व्यक्तिमा आइसक्यो। अहिले विद्यार्थी पढ्न मान्दैन, डक्टर हस्पिटलमा गएर काम गर्न इच्छुक छैन, त्यहाँ काम गरेर मलाई चाहिँ के गुजारा हुन्छ भन्ने मानसिकता आइसक्यो। शिक्षक क्लासरुममा राम्रो पढाउँदैन।
सर अब यो हुँदै गर्दा जो चाहिँ जसलाई चाहिँ जो बिरामी छन् उनीहरूलाई साँच्चै नै आवश्यकता छ, आवश्यक छ उनीहरूलाई त यो समस्या पनि यो पनि नाटकै गरे हो कि भनी त भयो सर। हेर्नुहोस् त, साँचो बिरामीलाई त अन्याय भएन सर यो बिर्खेजीले गरेर।
मैले अघि नै भने नि, यस्तो खालको पात्रले त एउटा राम्रो जो जसलाई सहारा चाहिएको थियो त्यस्तो व्यक्तिलाई त ठुलो असर गर्यो। अहिले मान्छेले त शङ्का गर्न थाले नि, यसले पनि नाटक गरेको हो कि बिर्खेले जस्तै नाटक गरेको भयो भनेर साँच्चै रोग लाग्ने मान्छेलाई त मान्छेले सहयोग नगर्ने भयो नि।
ओहो
यस्तै पात्रहरू, बिर्खेहरू जस्तै पात्र चाहिँ यो समाजमा जन्मेको हुनाले र यो बिर्खेहरू जस्तै पात्रले चाहिँ नाटक गरेको हुनाले साँच्चै नै सहयोग गर्नै पर्ने व्यक्तिलाई सहयोग गर्नको निम्ति अहिले मान्छे इच्छुक छैन।
सर अन्त्यमा हजुरले के भन्नुहुन्छ?
यस्ता खालका मान्छेहरूलाई अब दण्डित गर्नुपर्छ, सरकारले पनि स्पष्ट चाहिँ कानुन ल्याउनुपर्छ। यो ठगी धन्दा गर्ने हो भने मान्छेले किन त्यो बिहानदेखि बेलुकासम्म गएर कलेज पढ्नु पर्यो, स्कुल पढ्नु पर्यो, ठगी नै चलाइदिने, किन काम गर्नु पर्यो र?
किन काम गर्नु पर्यो, किन व्यापार गर्नु पर्यो?
बिहानदेखि बेलुकासम्म टिचरहरूले किन चाहिँ क्लासरुममा गएर पढाउनु पर्यो? व्यापारी बिजनेसहरूले चाहिँ बिहानदेखि बेलुकासम्म किन चाहिँ त्यो पसल ढुकेर बस्नु पर्यो? सबै चोरेर कमाउने, ठगेर कमाउने, भ्रष्टाचार गरेर कमाउने हो भने त्यतैतिर लगाइदिउँ, त्यो बरु कला सिकाइदिउँ, यो ठिक हुन्छ त? यदि हुँदैन भने सरकारले गम्भीर भएर यस्ता खालका व्यक्तिहरूलाई अब निगरानीमा राखेर नीति नियम बनाउनुपर्छ। अब हाम्रो नीति नियमै छैन भनेर त्यसलाई उन्मुक्ति दिने कुरा त भएन नि, दुनियाँलाई ठगेका छन् नि।
हो,
स्पष्ट कानुन नभए पनि व्यक्तिहरूले चाहिँ तपाईँको साँच्चै नै उनले ठगेको चाहिँ केही प्रमाणहरू त छन् त, उन भिडियोहरू छ, उनले आफैले बोलेका छन्, विभिन्न मिडियाहरूमा चाहिँ इन्टरभ्यू दिएका छन् र त्यही आधारमा कसको कति पैसा ठग्यो भनेर तिनीहरूले चाहिँ उजुरी गरे भने त्यस्तो व्यक्तिलाई मुद्दा लगाउने र जेल हाल्ने सम्मको कानुन बनाउनु पर्छ। होइन भने फेरि पनि यो समाज गलत दिशातर्फ लाग्छ।
हस्, समयको लागि धेरै धन्यवाद छ। नमस्कार।